So hello guys, good morning and जोरले नमस्ते, welcome and welcome back to my new video again, and it's me Sonali Magar from Tanahun. अनि आयो सबजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ। अनि मैले चाहिँ आफ्टर लङ टाइम अब चाहिँ पुरै मान्छे हेर्दैछु कि को कहाँबाट आउँछ भनेर। मैले चाहिँ धेरै पछि भिडियो बनाएँ अनि मेरो फोनको प्रब्लमको कारणले गर्दा। अनि म चाहिँ आज चाहिँ खोलामा, म चाहिँ आज खोलामा छु। अनि कपडा धुन आएको। अहिले चाहिँ 7, 7:30 भइसक्यो। अनि त्यो नानीहरू घरमा छोडेर आएको, सुतेको भएर उसको ड्याडीसँग। अनि म छिटो छिटो गरेर कपडा धुन्छु। अनि म कति पछि भिडियो बनाउँदैछु नि त, म आफैलाई थाहा छैन कि भिडियो कतिको लङ हुन्छ भने। So keep watching guys. अनि यो फोनलाई चाहिँ टक्कसम्म अड्काउनु पर्ने हुन्छ। अनि म चाहिँ यहाँ छु, चाहिँ यहाँ बस्छु हो। Let's see guys, मलाई कति टाइम लाग्छ भनेर। बच्चासँग चाहिँ यति हुन्छ कि लुगा। ए भगवान्, म कसरी धोर्दा सराफ म चाहिँ यसरी लिएर आउँछु सराफ। ढाड दुखाउँछ हौ गाइज, बुढी भइएछ अब त। 25 इयर्समा बुढी हुने म मात्रै हो। अब। को छ हौ मेरो साउन्ड नै आएको छैन होला हौ यहाँ यहाँनिर जस्तो साउन्ड गरेर राम्रोसँगले। जस्तै छ जिन्दगी, के गर्नु, बनाउँछु भिडियो भन्दा भन्दा बनाउनु टाइमै हुन्न। त्यहाँमाथि फोनको स्टोरेज फुल भएको भई अन्त फेरि बच्चा छ नि त साथमा, आमा बोलेको सुन्ने होइन होला। म यस्तो चर्को चर्को बोल्दैछु, म आफैलाई हाँसो लागिसक्यो, मान्छेले मलाई के भने होला नि। मेरो काम सक्यो। मलाई चाहिँ डेन्जरै भोक लाग्यो कि आजको। म कहाँबाट जाने भनेर सोचिरहेको। यसरी नाच्नु मिलेन। यस्तो बिजोग छ आफ्नो भिडियो बनाउँछु भनेर के गर्नु हो, फोन अड्काउने ठाउँ खोजेर हिँड्नुपर्छ मैले।
कम्ता त बिजोग छ। खोलामा छु। अन्त मैले लुगा भिजाएर सकेँ। अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ, हो यो छ नि त। अनि ओ त्यो चाहिँ हो कटेज जस्तो छ। अनि त्यहाँ चाहिँ मैले पैसा तिर्नुपर्ने छ, पैसा तिर्नुपर्ने छ। खाएर पचाएको पनि एक हप्ता हुन लागिसक्यो। अनि सो मलाई चाहिँ म अब यो जुन बाटो देख्नु भएको छ, यो बाटोबाटै त्यो कटेरोमा पुग्छु। अनि मलाई चाहिँ डेन्जरै भोक लाग्यो। अनि म अब यस्तो बाटोबाट जान्छु अनि लिएर आउँछु। म अहिलेसम्म गएको छैन त्यसरी। Let's see है, म सक्छु कि सक्दिनँ। यस्तो दायाँ बायाँ मान्छेले फेरि ए तेरो बुहारी त त्यो खोलामा कपडा धुन आउँदाखेरि त्यो के अरे भिरभिरै के अरे यो चिज पो खान गएको थियो त भनेर भनिदियो बहिनी, सकियो। सो डर लाग्यो, बाटै छैन हौ। जान त जाने, कहाँबाट जाने? गाइज, मैले चाहिँ अङ्कललाई मगाएँ। अनि देख्न सक्नुहुन्छ पैसा मसँग जम्मा 500 रुपिस छ, नेपाल राष्ट्र ब्याङ्क छ। अनि मैले चाहिँ त्यो अङ्कल बोलाइसकेँ। अहिले नो अङ्कल कताबाट आएर मलाई बोलाउनुहुन्छ। यस्तो साह्रो भोक लाग्छ मलाई, यति साह्रो भोक लाग्छ कि यस्तो ठुलो धेरै। औ जुम चाहिँ मेरो न्युली फोन है, एकदमै न्यू पनि, एकदमै न्यू। तर यसको क्यामेरा क्वालिटी चाहिँ जिरो के जिरो। हुन त आफू जस्तो छ, क्यामेराले त्यस्तै देखाउने हो, तर पनि I hate this camera, I hate this camera. मैले लाइफमा फर्स्ट टाइम लिएको होला रियलमी। मतलब रियलमी लिएँ भने मैले त्यस्तो ए भिआइपी फोन त्यो टाइपको मैले भन्न खोजेको होइन कि जस मैले चाहिँ स्यामसङ बाहेक अरू कुनै पनि फोन लिएको थिइनँ, छैन। जस मलाई मेरो निडमा चाहिँ मैले चाहिँ प्राय स्यामसङै लिन्थेँ। मलाई भोक लागेको जस्तो रुना मन लागिसक्यो, उल्टी आउनु लागिसक्यो भोकले। जाने बगेर खोला एक्लै छु। सो भोक लागिसक्यो। मैले बोलाएको नि थाहा भयो नि त मलाई त के पो हान्छ हौ घरबाट। कति टाइम लाग्छ हौ कि म लुगा मिचेर पो भ्याउँछु क्या हो। गाइज, आजबाट मैले भिडियो कन्टिन्यू गर्छु भनेको, तर मलाई चाहिँ फोनको क्यामेरा देखेर रुम्की हाँस्नु भइसक्यो कि म। केही छैन, आज भिडियो अपलोड गर्छु अनि त्यसको बादमा हेर्छु भिडियो अपलोड गर्ने कि नगर्ने भन्ने कुरा। तर तपाईँहरूलाई थाहा, कतिलाई थाहा होला है, यसरी मतलब भिडियोहरू बनाउँदाखेरि तपाईँलाई एक्लो फिलै हुन्न कि। अब तपाईँ अब केही कुरामा अब स्याड हुनुहुन्छ, बस्नुहुन्छ, अब के गरौँ कसो गरौँ भने ट्याक्क क्यामेरा अन गर्नुहोस्, ट्याक्क बोल्नुहोस्। म त्यस्तो गरेर क्यामेरामा आँखा चाहिँ छैन, अन्त आँखा चाहिँ कता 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 छ, तर पनि मलाई साथी भएको जस्तो फिल भइरहेको क्या। साला रोड फेरि यहीँ छ हौ, मेन रोड। अन्त म मेन रोडको यहाँ तल छु, ढलमा चाहिँ होइन है गाइज, सफै पानी छ। होइन, म त कपडा मिच्दै गर्नु पऱ्यो, कतिखेर आउँछ हौ त्यो अङ्कल, बोलाउन लगाउनु पर्ला।
गाइज, म कपडा दिन्छु। मेरो कपडा देख्नुहुन्छ कति धेरै छ। त्यो गलैँचा छ, यो ओढ्नी छ, कपडा छ। म यतापट्टि उक्लिन्छु क्या, मार्छन् हौ मलाई देखेँ भने अहिले त। खोला खोला जाँदै खानेकुरा मगाउँदै खाने नि। यो को फोहोर कसले फाल्यो हौ? छैन अरू कोही नि। छ्या, पोको सोको बोकेर आएको देखेर मारेर। अस्तिको त्यस्तै होइन, उमेशलाई दिएको भन्दा भन्दा भन्दा।
के पैसा पनि फिर्ता है।
ए फेरि कति धेरै यो त।
तिनवटा चाहिएको एउटा पकौडा।
अस्तिको कटाउनु भयो भएन?
भन्नु।
अस्तिको 50 रुपियाँ कटाउनु हुन्थ्यो।
20 हो कति हालेको?
हो, जान्छु म अहिले। कस्तो भोक लाग्दा। मैले चाहिँ अस्तिको नि पैसा दिने थियो, देख्नुभयो होला नि बाटोमा कस्तो मा कस्तो बाटो आएछ। अङ्कलले हेरेर बसिरहनु भएको रहेछ। आएन गाडी। आफै यस्तो चाउचाउ मगाउँदै बसेको अब लुगा धुनेर धोएर जानु पर्यो। अच्छा, अङ्कलले देख्नु भएछ हौ। बसी टक्क लगाएर लुगा धुन्छु म। आइया गाइज, म चाहिँ घर आइसकेँ। अनि मैले चाहिँ अहिले त्यहाँ भिडियो बनाउँछु भनेको, मलाई यति धेरै भयो त्यो लुगा, त्यो गलैँचा र ब्ल्याङ्केट है। मैले चाहिँ भिडियो बनाइनँ, किनभने अब मोबाइल समात्ने कि त्यो भारी समात्ने। सो फाइनली म चाहिँ घर आएँ गाइज। मेरो कपडा देख्न सक्नुहुन्छ कति चिसो छ। म चाहिँ यता लडेँ। ओ मेरो छोरीहरू, हेलो बेबी, गुड मर्निङ। चाहिँ मेरो सानो छोरी, यो चाहिँ ठुलो छोरी, कतिजनालाई थाहा छ। पहिलाको मेरो, सरी यार, के भयो, पहिला पहिलाको मेरो साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ थाहा छ, I have twins daughter. अनि मेरो चाहिँ दुइटा ट्विन्स छोरी छ। अनि मैले चाहिँ नानीहरू सुतेको बेला गएको थिएँ नि त। अनि म चाहिँ घर आएँ, पुरा 1 घन्टा जति लाग्यो होला हौ। सो गाइज, अनि भिडियो कति भयो म आफैलाई थाहा छैन, के के बोलेको छु मलाई त्यो पनि थाहा छैन। मैले चाहिँ ट्याक्क घर आएर कपडा सपडा सुकाएँ, अनि घाम लाग्यो भने त सुक्छ नि त। अनि तपाईँहरूकोतिर कतिको गर्मी भएको छ गाइज? हाम्रोतिर त एकदमै धेरै गर्मी, एकदमै धेरै गर्मी बढिसक्यो है। छोरी, हेलो भन, हेलो भन न ठुलो नानी। मेरो छोरी चाहिँ कोल्टी कोल्टी सुत्दैछ गाइज। अनि म चाहिँ अब बस्छु, मलाई चाहिँ लास्टै ढाड दुखा। अनि let's see, अनि म दिउँसो के गर्छु, म भिडियो बनाउन पनि सक्छु, नबनाउन पनि सक्छु, म यत्तिकै भिडियो एन्ड गरिदिन नि सक्छु। किनभने धेरै पछि भिडियो बनाएको नि त, के बोल्ने के नबोल्ने के हो कुरै छैन भने जस्तो। के छैन गाइज, म यत्तिकै भिडियो एन्ड गरिदिन्छु अनि भोलिदेखि भिडियो फेरि कन्टिन्यू गर्छु। So thank you so much for watching this video, guys. अनि ओके बाई, राम्रोसँग बस्नु होला। गर्मी बढेको साथसाथै मौसम पनि चेन्ज भएकोले कतिजनाहरू बिरामी भइरहनु भएको होला, हुन सक्नुहुन्छ होला, सकेसम्म नहुनुहोस् होइन। Okay bye, okay bye guys, see you next video.